नेकपा माओवादी केन्द्रले अत्याधुनिक नयाँ पार्टी कार्यालय भवन बनाउने जनाएको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको पेरिस डाँडा स्थित केन्द्रीय कार्यालयमा पुगेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अत्याधुनिक नयाँ पार्टी कार्यालय भवन बनाउने बताउनु भएको हो। प्रचण्डका साथै पार्टीका पदाधिकारी लगायतका नेताहरूले तोडफोड र आगजनी भएको केन्द्रीय कार्यालयको निरीक्षण गरेका थिए। माओवादी प्रवक्ता अग्नि सापकोटाले केन्द्रीय कार्यालयलाई अत्याधुनिक कार्यालयका रूपमा पुनर्निर्माण गरिने उल्लेख गर्नुभयो। जेनजीको आन्दोलनमा गणतन्त्र विरोधी पुगेर ध्वंसात्मक कार्य गरेको बताउनुभयो। जतिसुकै व्यवस्था विरोधी षड्यन्त्र गरे पनि त्यसलाई परास्त गर्ने उहाँको भनाइ छ। सापकोटाले जेनजीको आन्दोलनमा पुगेको परिवर्तन विरोधी तत्त्वहरूलाई जनताका अगाडि सार्वजनिक गर्ने धारणा राख्नुभयो। अहिले फेरि एकपटक देशमा अमनचयन गरेर समाजवादी क्रान्ति आधार तयार पार्ने दिशातर्फ अघि बढ्ने जिकिर गर्नुभयो।
हामी अध्यक्ष लगायत पदाधिकारीहरू यहाँ आएका थियौँ, सबै निरीक्षण गऱ्यौँ, सबै हामीले यो वितण्डतालाई हेऱ्यौँ। अब मेरो भनाइ के छ, हाम्रो पार्टीको भनाइ के छ भने उनीहरूले यो विध्वंस त गरे, यो वितण्डता पनि मचाए र जेनजीको आन्दोलनमा गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी यी तत्त्वहरू चाहिँ घुसेर धेरै ठुलो खरबौँको धनजनको क्षति पुर्याए। तर म हाम्रो समस्त पार्टी पङ्क्ति, आम जनसमुदाय र परिवर्तनका पक्षधर, अग्रगमनका पक्षधरहरूलाई के विश्वास दिलाउन चाहन्छु भने जतिसुकै चाहिँ यो वितण्डा मचाए पनि, ध्वंस गरे पनि, जतिसुकै हाम्रो देश र जनताका विरुद्ध, व्यवस्थाका विरुद्ध षड्यन्त्र गरे पनि हामी यसलाई परास्त गर्नेछौँ। जहाँसम्म अहिले हामी पार्टी केन्द्रीय कार्यालयमा छौँ, यो केन्द्रीय कार्यालय पुरै ध्वंस गरिएको छ, तर हामी फेरि यो केन्द्रीय कार्यालयलाई अत्याधुनिक कार्यालयका रूपमा चाहिँ पुनर्निर्माण गर्नेछौँ। प्रविधिले र सबै सुविधा सम्पन्न कार्यालय, किनभने यो नेपाली जनताको आस्था र विश्वासको धरोहरको रूपमा छ, परिवर्तनको चाहिँ एउटा पुञ्जको रूपमा छ। यसलाई चाहिँ हामी अत्याधुनिक कार्यालय बनाउनेछौँ र फेरि अत्याधुनिक कार्यालय मात्रै होइन, यो जुन परिवर्तनका विरुद्ध चाहिँ जेनजीको आन्दोलनमा घुसेर यो वितण्डता मचाइएको छ, ती सबैको एक एक ती घुस्ने तत्त्वहरूलाई चाहिँ हामी जनताका अगाडि सार्वजनिक गर्नेछौँ र यसलाई परास्त गरेर अब नयाँ स्तरमा नयाँ ढङ्गको चाहिँ एउटा आन्दोलन अगाडि बढाउने र देशमा फेरि एकपल्ट अमन चयन काम गरेर समाजवादी क्रान्तिको आधार तयार पार्ने दिशातिर हामी अगाडि बढ्नेछौँ।
त्यस्तै माओवादी उपमहासचिव वर्षमान पुनले केपी ओलीको नेतृत्वको सरकार निरङ्कुश र गैरजिम्मेवारी भएको अहिलेको अवस्था आएको आरोप लगाउनुभयो। आन्दोलनका क्रममा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै जेनजीले उठाएका जायज कुराकानीलाई राज्य र दलहरूको गम्भीर रूपमा लिनुपर्ने उहाँले बताउनुभयो। उहाँले तोकिएको समयमा निर्वाचन गर्न निकै गाह्रो भए पनि निर्वाचन मार्फत लोकतन्त्रलाई ट्र्याकमा राख्न सबै जिम्मेवार बन्नुपर्ने धारणा राख्नुभयो।
अगाडि झन्डै 5-6 महिना अभियान चलाए पूर्व पश्चिम भनेको ल है खबरदार, सत्ता चाहिँ यसरी मैमत्त ढङ्गले गइरहेछ, स्वेच्छाचारी ढङ्गले गइरहेछ, निरङ्कुश ढङ्गले गइरहेछ, जिम्मेवार छैन, कहीँ पनि दुर्घटना हुनसक्छ भनेर हामी खुल्लम खुल्ला भनेको हो। यही रूपमा यसरी होला भन्ने त हामी कसरी थाहा पाउने? चैत्र 15 गते पनि झन्डै झन्डै दुर्घटना भएको थियो, यो रूपमा भयो, यो नभए अर्को रूपमा हुन्थ्यो होला। समाजमा त्यस्ता अन्तर्विरोधहरू, आक्रोशहरू पाकिराखेको थियो, त्यसलाई सरकारले सम्बोधन गर्नुपर्छ भनिराखेका थियौँ। यो रूपमा व्यक्त भयो। अब हामी चाहिँ यो सबै क्षतिहरू, तोडफोडहरूलाई हामी यस्ता व्यक्ति सम्पत्ति क्षति भएका छ, यसमा हामी दुःख पनि व्यक्त गर्दछौँ, असाध्यै दुःखी पनि छौँ। तर फेरि जेनजी अथवा नयाँ पुस्ताले उठाएका मागहरू जेन्युन छन्। पार्टीहरूले आफूलाई सुधार गर्नुपर्ने, समाजलाई सुधार गर्नुपर्ने, संविधानमा अझै परिमार्जन गर्दै स्थिरता कायम गर्नुपर्ने, आर्थिक विकास गर्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने त जेनजी पुस्ताले उठाए पनि नउठाए पनि गर्नै पर्छ, राज्यले गर्नै पर्छ, अब पार्टीहरूले गर्नुपर्छ। अब अहिले अन्तिम सरकार आएको छ, यसले गरोस्, यसले पनि केही सुधार गरोस् र भोलि निर्वाचन हुन धेरै गाह्रो छ, तैपनि निर्वाचन मार्फत लोकतन्त्रलाई ट्र्याकमा राखेर युवाहरू आउनुहोस्, खुल्ला रूपले आउनुहोस्, हाम्रो अपिल छ, हाम्रो सद्भाव छ। हामीले जहिले पनि हाम्रो अध्यक्षले बालेनलाई, हर्क साङपाङलाई, अरूलाई यो चाहिँ लोकतन्त्रका सुन्दर फुल भन्नुभएको थियो। फेरि पनि त्यसरी आउने युवाहरूलाई हाम्रो पार्टीले स्वागतै गर्छ, हामी स्वागत गर्छौँ। हामी ओगटी राख्नुपर्छ भने होइन, तर जेन्युन देशभक्त युवा आओस्, लोकतन्त्रवादी युवा आओस्, जनताको लागि काम गर्ने, समाजको लागि काम गर्ने जिम्मेवार युवा आओस्, त्यो चाहिँ हाम्रो चाहिँ शुभेच्छा छ। धन्यवाद।
तोडफोड र आगजनीबाट पार्टी कार्यालयमा पूर्ण रूपमा क्षति भए पनि माइन्युट पुस्तकालय र केही कम्प्युटरहरू जोगिएको माओवादीले जनाएको छ।